नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजीको विद्रोहपछिको यो परिवर्तित अवस्थामा अबको मुलुकको राजनीतिक परिदृश्य के देखिन्छ, हामी एकजना भिक्षुको दृष्टिकोणलाई साझा गर्ने प्रयास गर्नेछौँ। भदौ 23 र 24 गतेको दुई दिनको जेनजीको विद्रोहले उलटपुलट गरेको जगजाहेरै छ। कुनै पनि राजनीतिक दल र तिनको नेतृत्वले यो जीवनभर बिर्सन सक्ने क्षण त्यो देखिँदैन, किनभने जेनजीको विद्रोह यति आक्रोशित थियो जसले नेताहरूलाई जहाँ भेट्यो त्यहीँ ठेगान लगाउने, सरकारी संरचना ध्वस्त बनाउने ढङ्गको त्यो आक्रोश देखियो। त्यो आक्रोश किन देखियो? अब त्यो विद्रोही युवालाई कसरी व्यवस्थापन गर्ने, उनीहरूको मागलाई कसरी सम्बोधन गर्ने भन्ने सवालमा अहिलेको सरकार, अन्तरिम सरकार र अहिलेका स्थापित भनेका राजनीतिक दलहरू कति गम्भीर देखिएका छन्? के त्यो जेनजीको विद्रोहपछिको अवस्थालाई आकलन गरेर अब युवाहरूको आवश्यकतालाई सम्बोधन गर्ने गरी राजनैतिक दल र तिनको नेतृत्व अब स्थापित हुने ढङ्गले फ्रन्टमा आउन तयार होला त, के देखिन्छ? आज हामी बुद्ध बिहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरसँग आज हामी यस सन्दर्भमा भगवान गौतम बुद्धको शान्तिको मार्ग र सिद्धान्त अनुसार हामी देशको राजनीतिलाई समीक्षा गर्ने प्रयास गर्नेछौँ। उहाँ नेपाल भिक्षु महासङ्घको पूर्व महासचिव पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
ल, धेरै धेरै साधुवाद छ तपाईँलाई।
हजुर, भगवान गौतम बुद्धको शान्तिको मार्गमा एकछिन टक्क अडिएर नेपालको राजनीतिलाई हेर्ने हो भने मुलुक कुन दिशामा जाँदैछ भनेर देखिन्छ?
निश्चय पनि अहिलेको यो जुन वर्तमान परिप्रेक्ष्य, बुद्ध जन्मभूमि राष्ट्र यो नेपाल शान्ति तौरमा अगाडि बढ्नुपर्ने त्यो चाहना, उत्कट अभिलाषा सबैको हो। तर चाहना हामी जुनसुकै बोकौँ हिँडौँ, तर त्यसरी मात्रै नहुँदो रहेछ भन्ने कुरा अहिले पनि साबित भएको छ। अहिले यति बेला हुन त दसैँको माहौल छ र पनि दसैँ सँगसँगै नेपाली जनतामा अझै पनि त्राहिमाम, यो दसैँको लगत्तै फेरि के होला, कसो होला, कतातिर यो राष्ट्र उन्मुख हुने हो, त्यस किसिमको एउटा डर त्रास बोकेर अहिले अगाडि बढिरहेको एउटा राजनीतिक रूपमा। अब राजनीति त्यस्तो कुरा हो जसले धर्म, समाज, व्यक्ति हर क्षेत्रमा राष्ट्रको यो सर्वाङ्गीण विकासलाई यसले चाहिँ छोइराख्ने पक्ष भएकोले हरेक हिसाबबाट यसमा यताउता अलिकति तल दायाँ बायाँ हुने बित्तिकै सबैलाई यसले चाहिँ सचेत गराउँछ नै। तर अशान्तिमय तौरमा अगाडि बढ्छ कि भन्ने त्यस किसिमको मनमा त्यो डर त्रास हुँदाखेरि कसैले पनि आफूले गर्नुपर्ने पढ्ने विद्यार्थीलाई, पढाउने शिक्षकलाई वा चाहिँ धर्म गर्नेहरू, कर्म गर्नेहरू, सामाजिक अभियन्ताहरू, चाहे राष्ट्र सेवक भनौँ, जुनसुकै क्षेत्रकालाई पनि अलिकति यसले चाहिँ डिस्टर्बेन्स चाहिँ गर्दो रहेछ। त्यसकारण अहिले त्यति पूर्णतः हामी सन्तुष्टि हुने ठाउँमा पुगेका छैनौँ जस्तो मलाई लाग्छ। अलिकति अझै पनि के होला के होला एउटा त्रास, सन्तासको वातावरण अद्यावधि बाँकी नै छ।
त्रास जस्तो बिहारमा दैनिक रूपमा आउनुहुन्छ नि, हरेक तह तब्काका होइन उपासक उपासिकाहरू आउनुहुन्छ नि, अहिले पनि फेरि केही हुन्छ कि भिक्षु, यस्तो केही हुन्छ कि भनेर चाहिँ के डरको वातावरण चाहिँ उहाँहरूमा पाइन्छ त्यतिकै?
हजुर, अब हामी वास्तवमा बुद्धत्वको जुन एउटा पथ लम्किने जुन त्यो मार्गतर्फ उन्मुख त्यो अभ्यासमा हामी पनि निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। सँगसँगै यो ज्ञान, यो ध्यान, यो क्षेत्रमा आबद्ध हाम्रा दाता जो हामी उपासक उपासिकाहरू भन्छौँ, उहाँहरू पनि नियमित हाम्रो बिहारहरूमा सत्सङ्गमा रहन्छन् र यो अशान्तमय स्थितिमा उहाँलाई पनि बिहार कसरी जाउँ, कसरी पुगौँ र उहाँहरू आइसक्दाखेरि पनि फेरि अर्को समयमा आउन पाउला कि नपाउला, बाटो बन्द होला, यहाँ होला त्यहाँ होला, त्यस्तो किसिमको डर त्रासको वातावरण पूर्णतः अहिले पनि निस्तेज भएको त छैन। अनि उहाँहरूको पनि कहिलेकाहीँ जिज्ञासा रहन्छ, धर्मकै कुरा, शान्तिकै कुरा सँगसँगै के भएको होला है, हाम्रो देश कता जान लागेको, फेरि के भएको होला, धेरै भएकै छैन, पहिला पनि यो भयो त्यो भयो, कताबाट हामी यहाँसम्म आइपुग्यौँ, फेरि पनि कतातिर लाग्ने हो, कमसेकम जनताले दुःख नपाओस्, हामीले राम्ररी धर्म कर्म गर्न पाऊँ, सामाजिक विचलन नआओस्, विषम परिस्थिति नदेखियोस् भनेर यस किसिमको एउटा भावनात्मक प्रतिप्रश्न उहाँहरूले गरिरहनुहुन्छ। अब हामीले त उहाँहरूलाई सम्झाउने हो, अब हामी त राजनीतिक कर्मी त होइनौँ र पनि राजनीतिसँग हामी पनि टाढा त अवश्य पनि छैनौँ। भन्दाखेरि राष्ट्र पनि अहिले कमसेकम अब अस्ति भर्खरै पनि जुन यो 23-24 गते भाद्रको अकल्पनीय भन्नु पर्यो होइन, यो त हुरी बतास आयो जस्तै कहाँबाट कसरी आयो। हुन त यसमा अब अनेकौँ किसिमका जुन मास्टर माइन्ड के हो कसो हो, यो पर्दा पछाडि को को छन्, यो बिस्तारै खुल्दै जाला, अर्को पक्ष भयो। तर एक किसिमको एउटा असन्तुष्टि जुन चाहिँ अब जम्मा हुँदा हुँदै यो युवा जोस जाँगर जसमा छ उनीहरूको एउटा विद्रोहको रूपमा त देखियो, जसलाई एउटा जेनजी होइन, एउटा चाहिँ जेनेरेसन एउटा जी जेडको रूपमा यसलाई अहिले परिभाषित गरिएको छ। एउटा चाहिँ अब न्यारेटिभ त सृजना भयो, यो चाहिँ जेनजी एउटा पनि आफैमा एउटा डक्ट्रिनको रूपमा, सिद्धान्तको रूपमा अब अगाडि बढ्छ। त्योभन्दा अगाडि त हामीले यो त्यति वास्तै नभएको कुरा हो, यो इन्फर्मेसन टेक्नोलोजीको जमानासँग गाभिएको। अब जेनजी भन्यौँ, जेन एक्स भन्यो, जेन वाई भन्यो होइन, हुँदा हुँदा चाहिँ जेल अल्फा रे, जेल बेटा रे होइन, जेन बेटा। अब एक किसिमको पिँढी त कुनै पनि समयमा यसले प्रतिनिधित्व गरिराखेको हुन्छ, चाहे चाहिँ भर्खरको सानो बालबच्चाहरू होस्, चाहे युवा पिँढी भनौँ या चाहिँ वयस्कहरू भनौँ। तर त्यसमध्यमा पनि अहिले जुन यो संसारमा एउटा इन्फर्मेसन, एउटा चाहिँ सामाजिक सञ्जालको जुन वातावरण छ, त्यसमा चाहिँ जो कोही यसमा अहिले आबद्ध छन्, धर्म कर्म यहाँ त्यहाँ गरिब धनी यो कुनै पनि सवाल रहेन, न पदीय मान मर्यादाको सवाल छ, सबै ठाउँमा यो सामाजिक सञ्जाल। त्यसमाथि यसैमा अलिकति धक्का लाग्ने हिसाबमा त्यही बेला फेरि अब कुन चाहिँ फोर्स कसरी कहाँबाट कहाँ पुऱ्यायो, यो एउटा चाहिँ एकदम स्टर्म भन्छ नि, यो हावाहुरी बतास आए जस्तै एकैचोटि कहाँबाट कहाँ पुऱ्याइदिएको, कसैले सोचेकै थिएन। अब त्यही जेनजी जुन चाहिँ अब युवा जमात छन्, उहाँहरूले पनि अब 23 अगाडि एक दिन अगाडिको कुनै पनि अब भनौँ न सामाजिक सञ्जालहरूमा, टेलिभिजनका पर्दाहरूमा यस्तो त केही होइन, यो हाम्रो चाहिँ अब कमसेकम राष्ट्रमा यो भ्रष्टाचार निर्मूल हुनुपर्यो, यसरी नै चाहिँ यो शासकीय स्वरूपमा परिवर्तन भएर चाहिँ अब प्रत्यक्ष कार्यकारी प्रमुख चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, अनि त्यस्तै गरी चाहिँ विज्ञहरूबाट चाहिँ यहाँ चाहिँ मन्त्री भएर आफ्नो विज्ञता प्रदर्शन गरेर त्यसरी जानु पर्यो, सामाजिक न्याय होइन, यस्तै चाहिँ अब अनेकौँ यस किसिमका जुन एउटा सकारात्मक सोच लिएरै अगाडि बढेको देखिन्छ। यद्यपि अब त्यो सोच कहाँबाट कता ठोकिएर कहाँ पुग्यो, त्यसले चाहिँ हामी सबैलाई एकचोटि फेरि यो सचिएर अगाडि बढ्नुपर्छ।
हजुर।
यसमा चाहिँ हामीले सबैले पुनर्विचार गर्नै पर्छ। यदि सचिएर हामी सुधारिएर अगाडि बढ्ने कुनै पनि पक्षबाट यसमा चाहिँ पुनर्विचार गर्ने पक्षमा छैन, हामीले जे गऱ्यौँ त्यही हौँ, मेरो गोरुको बाह्रै टक्क भन्ने त्यो प्रवृत्तिलाई समायौँ भने फेरि पनि यस्ता चाहिँ नि घटना दुर्घटनाहरू निम्तिन्छ कि जस्तो हामीले पनि महसुस त गर्न सक्छौँ।
किनभने हामीले त यो भाद्र 23 र 24 आउनुभन्दा अगाडि त हामीले बङ्गलादेशको घटनालाई हेरेर, श्रीलङ्काको घटनालाई हेरेर हामीले समीक्षा गरिसकेका थियौँ नि होइन।
हजुर, श्रीलङ्का, हजुर त्यो त हो।
धेरैले दबाब पनि दिएको थियो नेतृत्वलाई, सरकारलाई होइन। तर हामीले त विश्वास गऱ्यौँ नि त्यो घटनाबाट त नेतृत्वले पाठ सिक्ला, दलहरूले पाठ सिक्ला, सरकारले पाठ सिक्ला भनेर त हाम्रोमा त अहमता त बढी देखियो नि।
त्यो अहमता दम्भ वास्तवमा हुनु हुँदैन भन्न त हामी धर्मको हिसाबमा पनि भन्न त हामीले पनि सिकाइराखेकै कुरा हौँ, सिकिराखेकै छौँ। मलाई लाग्छ राजनीतिक नेतृत्ववर्गमा जो अब कयौँ उहाँहरूले पनि अब युग युग होइन आफ्नो सारा जीवन त्यसमा अर्पण गरेर जेल नेल खाएरै आएकाहरू हुन्, उहाँहरूलाई पनि थाहा त हुन्छ, थाहा छ नै हुनुपर्छ। किनकि अब दम्भ गरेर यो धरहरा जस्तो एकदम मै हुँ स्तम्भ भनेर बस्दाखेरि पनि 27-27 घन्टामै झरापझुरुप पारेर चाहिँ नि जुन यो भूकम्प आए जस्तै कार्यकारीहरू समेत होइन त्यस किसिमको यहाँ अवस्था अभिगत आयो। तर अब यसलाई चाहिँ नि एउटा सही सलामत तौरबाट दम्बलाई छोडेर हामी सबैले पनि आफ्नो क्षेत्रबाट हामी कसरी सच्चिने हो, कसरी सुधारिएर अगाडि बढ्ने हो, होइन दम्बले मात्रै हामीले चाहिँ अझै फेरि भ्यागुतोको दम्ब फुले जस्तै हामी फुलेरै गर्ने भने त यहाँ सच्चिने होइन भने त फेरि सकिने मात्र कुरा आउँछ। तर नेपालको परिवेशमा हामीले हेर्दाखेरि चाहे त्यो हामीले चाहिँ अब भनौँ न लिच्छवी काल भयो, त्योभन्दा अगाडि चाहिँ हामीले अब त्यसमा चाहिँ किराँतकालको कुरा गर्छौँ, लिच्छवी काललाई नै टेकेर पछि मल्लकाल आयो, मल्लकालमा टेकेर पछि शाहकाल, जति बेला कि अब 22 24 राज्य भन्यो, अब शाहकाललाई नै फेरि टेकेर श्री तीन महाराजहरू उदाएकै हुन्, श्री तीन महाराजहरूलाई नै टेकेर फेरि यो पनि भएन है भनेर फेरि 7 साल त आयो। तर यहाँ 7 साल हुँदै 15 साल हुँदै जुन अब 30 वर्षे पञ्चायतकाल भन्यो, 46 सालमा फेरि संवैधानिक राजतन्त्रको रूपमा त्यति बेला पनि एक किसिमको सम्झौता नै भएर यहाँ चाहिँ अगाडि आएको देखिन्छ। चाहे त्यो भारत दिल्लीमा गएर त्रिभुवन त्यहाँ पुगेकै त्यो अवसर किन नहोस्, 46 सालमा संवैधानिक राजतन्त्र गर्ने हिसाबमै किन नहोस्, त्यति बेला पनि भारतमै पनि कतिपय हाम्रा नेताहरू पुगेकै हुन्। र 62-63 को जुन आन्दोलनसम्म आइपुग्दा वा चाहिँ माओवादीहरूको सशस्त्र जनयुद्ध भनोस्, त्यसलाई चाहिँ अब कसैले चाहिँ होइन यो चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ एक किसिमको जनयुद्ध सँगसँगै एउटा क्रान्ति नै भनेर उहाँहरूले भनोस्, तर आखिर अहिलेसम्म त पूर्ण रूपमा त्यो माओ सेतुङले होइन 1949 तर्फ त्यति बेला गरेको यो क्रान्ति जस्तै एउटा चाहिँ कल्चरल रिभोल्युसनको रूपमा होइन त्यो जरैदेखि उखेल्ने गरी त्यस किसिमको क्रान्ति त हामीले यहाँ अनुभूति गर्न पाएका छैनौँ। त्यसो भएको भए त यहाँ केही न केही ल अब हामीले जे भन्यौँ त्यही हुन्छ भनौँ, तर यहाँ त सबै सम्झौतामै अगाडि बढिराखेको छ नि। कहिले 7 दलीयको चाहिँ सम्झौता भन्यो, शान्ति सम्झौता भन्यो, युएनकै समेत होइन त्यो सरोकारितामा। अब यसरी आइरहेको समयमा अहिले पनि अब राजा हुँदाखेरि पनि राजालाई चाहिँ अब होइन अब हामी गणतन्त्रमा प्रवेश गर्ने भनेको समय पनि आखिर सम्झौता गरेर नै अगाडि आएको हो नि। अब हुँदा हुँदा अहिले यो जुन नेपालमा संविधान सभाबाटै संविधान त आयो, 10 वर्षै त भयो, 72 सालबाट अहिले 82 सालमा फेरि हामी कहाँ एउटा न्यारेसन के बन्यो भने प्रत्येक 10 वर्षमा 20 वर्षमा नेपालको चाहिँ राजनीतिक यो चाहिँ सिनेरियो चेन्ज हुन्छ है। 36 साल भन्यो, 46 साल भन्यो, यसरी नै। अब त्यही हिसाबमा कहिले चाहिँ यो चैत महिना आउने बित्तिकै फेरि चैतमा केही गर्ने कि भन्ने त्यस किसिमको सिनेरियोले पनि केही न केही कुरा त यसमा पनि चाहे चाहिँ अब बालबच्चा अहिलेको भर्खरको युवा पिँढी अहिले त जुन सामाजिक सञ्जालमा यो स्कर्ट भनेर होइन, चाहे चाहिँ उनीहरू गेम मात्र खेल्ने रहेनछ, यसमा त कसलाई प्रधानमन्त्री बनाउने, कसलाई चाहिँ यो बनाउने त्यो बनाउने, त्यसमा समेत उहाँहरूको चाहिँ कुरा हुन्छ भन्ने त थाहा भएन। तर अब हामी अब भनौँ न जेन वाइ जेन एक्सहरूले पनि यो कुरा चाहिँ हेक्का राख्नै पर्छ। अहिलेको यो सामाजिक सञ्जाल, यो IT संसारमा खेल्ने युवा पिँढीहरूको जमात जुन उनीहरूको जुन असन्तुष्टि छ र उनीहरूमा चाहिँ नि वास्तवमै अहिलेको चाहिँ संसार चाहिँ अब हामीले एउटै हातमा एउटा मोबाइलमा देख्न सक्ने यो परिस्थितिमा उहाँहरूको पनि एकदम हाई एक्सपेक्टेसन छ। यद्यपि त्यो हाई एक्सपेक्टेसन हुँदैमा त्यो चाहिँ एचिभमेन्ट हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन, लो एचिभमेन्ट छ। अब अमेरिका देखेर अमेरिकै हुनुपर्छ, जापान देखेर यहाँ पनि तुरन्तै जापान हुनुपर्छ भनेर जेनजीहरूले जुन अहिले चाहिँ आन्दोलन गरिसकेपछि आन्दोलन त सफल भयो, यो क्रान्ति हामीले सफल गऱ्यौँ भन्ने त भयो नि। तर सफलको दौरानमा 23 र 24को बिचमा यहाँ त्यत्रो आगजनी भए होइन, न्यायालयको रूपमा चाहिँ जुन अब सर्वोच्च अदालत जल्यो, जनप्रतिनिधिहरूको चाहिँ जुन अब संसद भवनै जल्यो, राष्ट्रपति भवन समेत जल्यो होइन। यसरी देशका विभिन्न क्षेत्रहरू यो आगजनीमा एकैचोटि चाहिँ यो खरानीमा पुग्यो। तर खरानीमा पुगिसकेपछि फेरि पुराना दलका जो राजनीतिक नेताहरू भनौँ, उहाँले के भन्नुभएको सुनियो त भन्दाखेरि हामी खरानीबाट फेरि उठ्छौँ। तर फेरि युवा पिँढीहरू के भन्छन्, अब खरानीबाट हामी उठ्छौँ भन्दाखेरि हामी फेरि कुट्छौँ। ल हेर्नुहोस् त, अब यसरी यो एकले अर्कोलाई सिद्ध्याउने निषेध गर्ने हिसाबबाट मात्र जाँदाखेरि मलाई जहाँसम्म लाग्छ यो पनि एउटा हामीले निराकरण वाचन यो समाधानको उपाय हुन सक्दैन। जसरी पुरानोलाई नयाँलाई गाली गर्छ यिनीहरू एउटा पनि भएन। अब हामी त उखानकै रूपमा सम्झिँदाखेरि त आगो ताप्नु मुढोको, कुरा सुन्नु बुढोको त भन्छौँ, तर अब कतिपय कुराहरू अब बुढोको कुरा सुन्न मन नलाग्ला, तर बुढो त आफू पनि हुन्छ नि, युवा पिँढीले त्यो पनि सोच्नुपर्छ। त्यस कारण ड्रास्टिक चेन्ज तुरन्तै हुन्छ भनेर त एक्कासी हामीले सोच्नु यो अलिकति चाँडो होला होइन।
जापान देखेर जापान जस्तो बनौँ भनेर सपना नदेखौँ, अमेरिका जस्तो बनौँ भनेर सपना नदेखौँ भनिरहँदाखेरि तर हाम्रा नेताहरू त अमेरिका र जापानका प्रधानमन्त्री या मन्त्रीहरूभन्दा त अलि बढी शौकिन जस्तो देखे नि त। उनीहरूले लगाउने रोलेक्स घडीको कुरा, जुत्ताको कुरा, चस्माको कुराहरूलाई जुन मूल्यसहित आइरहेछ नि।
हाम्रा नेताहरूले ठुल्ठुलो आशा चाहिँ बाँडेकै हो, तर त्यो आशा कहिले बाँड्नुहुन्छ त भन्दाखेरि उहाँहरू चुनावको टाइम मात्र बाँड्नुहुन्छ, त्यसपछि फेरि त्यो सकिन्छ, सेलाउँछ।
अब त्यसलाई चाहिँ नि व्यवहारमै एउटा इम्प्लिमेन्टेसनको रूपमा, कार्यान्वयन रूपमा उहाँहरू पनि अगाडि बढ्नु पर्थ्यो। उहाँहरूले पनि अब हाम्रो मान्छे नभनिकन राम्रो मान्छे जो चाहिँ विज्ञ उहाँहरू सबैलाई समेट्नु पर्ने। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब कतिपय कुराहरू आफ्नै मान्छे अब विश्वासको हिसाबमा पनि हुनसक्छ, आफ्नो दलगत स्वार्थको रूपमा पनि हुनसक्छ। यसले गर्दाखेरि युवा पिँढीहरूलाई के भयो त भन्दाखेरि जसरी यहाँले भन्नुभयो ट्रोल भएका कुराहरू जुन देखियो, अब यो देख्दाखेरि उकुस मुकुस भए, ए नेपोटिजम भन्ने कुरा आइरहेछ नि। अब यस्ता यस्ता कुराहरूले पनि धेरै नकारात्मक प्रभाव लाग्नु स्वाभाविक हो। तर युवा पिँढीहरू जसरी अहिले चाहिँ अब श्रीलङ्काको कुरा नेपालमा पहिल्यै पनि यो त नेपाल पनि श्रीलङ्का जस्तो होला है, बङ्गलादेशमा जस्तो होला है भन्दाखेरि हाम्रै फेरि नेताहरू कसै कसैले चाहिँ कहाँ यसो यो त खालि तर्साएको मात्र कहाँ यहाँ हुन्छ भनेको, अब त्यहाँभन्दा पनि यहाँ त चाँडो त भयो नि होइन।
चर्को भयो।
एक किसिमको यहाँको जुन एकदमै अहिले चाहिँ विश्वको लागि फेरि ओ हेर नेपालमा पनि यस्तो भयो, फेरि हामी अरू कहाँ पनि के हुन्छ भन्ने। अब यो एउटा चाहिँ सकारात्मक रूपमा सन्देश प्रवाह भइरहेछ या नकारात्मक रूपमा सन्देश प्रवाह भइरहेछ, त्यसको चाहिँ लेखाजोखा त हुनै बाँकी छ। तर मुख्य जुन एउटा आक्रोश जसलाई अहिले हामी पहिला पनि हामीले भन्दै आइरहेका छौँ, मलाई लाग्छ यो चैत्र 15 गतेको जुन यो तिनकुनेको घटनाक्रमपछि तपाईँसँग यसरी नै संवाद गर्ने अवसरमा यो सर्जिकल इन्टरभेन्सन, यो चाहिँ नि असङ्गठित विद्रोहका कुराहरू पनि हामीले त्यति बेला पनि गरेका थियौँ। तर अहिले पनि मलाई लाग्छ यो जेनजीका जुन असन्तोष उहाँहरूले चाहिँ सुरुमा जो सामाजिक सञ्जालमा सम्प्रेषण गरेका उहाँहरूको जुन मागहरू छ नितान्त जायजै थियो, त्यो उचितै थियो। अहिलेकै नेताहरू उहाँहरूले पनि भनिराख्नु भएको छ यो हाम्रै जस्तै छ, यो केही फरक छैन भनेर उहाँहरूले पनि चिच्याइरहनु भएको छ, उहाँहरूले पनि स्वीकार गरिराख्नु। तर त्यहाँसम्म पुग्नको लागि यो जेनजी युवाहरूको जुन यो विद्रोह भनौँ, आन्दोलन भनौँ, चाहे कसैले क्रान्ति भनिरहेको छ क्रान्ति नै भनौँ, नाम जुनसुकै दिउँ न, तर यसले चाहिँ अब राष्ट्रलाई कतातर्फ डोर्याउने छ त? जेनजीहरूले आफूले चाहे जस्तो भएको छ कि छैन? हुन त अब 23बाट त्यही बेला चाहिँ त्यहाँ अब गोली चलिसकेपछि कतिपय अब जेनजी युवाहरूका जुन नेतृत्वदायी भूमिका त्यति बेला निर्वाह गर्ने जो छापामा देखिएका थिए उहाँले ओ यो त भएन, यो त हाम्रो त्यस्तो किसिमको हुँदै होइन, ल हामी त फर्क्यौँ भन्नु त भएको थियो। अनि त्यसपछि त त्यहाँ जुन अब ढुङ्गामुढा भयो वा चाहिँ अब हुलमुलमा फेरि त्यहाँ चाहिँ घुसपेट पनि हुन्छ, हामीले आन्दोलनमा त त्यसो देखिरहेका छौँ। अब भोलिपल्टसम्म पुग्दाखेरि त यति आगजनी भयो, व्यक्तिगत रूपमा वा चाहिँ व्यापार व्यवसाय गर्नेहरूको कसैको पनि सुरक्षित नहुने हिसाबमा त्यसो हुँदाखेरि त्यसले चाहिँ एउटा नकारात्मक सन्देश पनि प्रवाह गरिरहेको छ। अब नकारात्मक सन्देश प्रवाह गर्न चाहिँ यो हामीले गरेकै होइनौँ भनेर जिम्मेवारीबाट पन्छिने अनि राम्रो यो चेन्ज आएको मात्र हामीले मात्रै गरेको हो भन्ने त्यसरी मात्र गर्दाखेरि पनि त्यसले चाहिँ सकारात्मक सन्देश दिएन। तर एक किसिमको के देखियो त भन्दाखेरि जेनजीहरूको यो आन्दोलन पनि उहाँहरू निडरका साथ चाहिँ आउनुभयो, तर लिडरविहीन हुनुभयो। त्यही लिडरविहीन भएको कारणले गर्दाखेरि पनि अहिले जुन हाइज्याक भन्ने खुब चलिरहेछ नि। अब त्यति बेला हामीले हाइज्याक भनेको त्यो प्लेन हाइज्याकको मात्र कुरा सुन्थ्यौँ, तर आजकल त ल आफ्नो चाहिँ मुद्दा इस्युलाई पनि हाइज्याक गर्दो रहेछ भन्ने कुरा अहिले हामीले व्यवहारमा देखिराखेका छौँ। त्यसकारण अहिले पनि जेनजी जेनजी भन्ने उहाँहरू युवा पिँढीहरू, चाहे धर्ममा पनि जेनजीहरू छ, समाजमा पनि जेनजीहरू छ, कुनै पनि अहिले राजनीतिक दल जो प्रतिनिधित्व गर्ने पात्रहरू छ उमेरको हिसाबमा उहाँहरूसँग पनि सबैमा जेनजी छन् नि।
छ।
अहिले त हामीले देखिरहेका छौँ। अब उहाँहरू जेनजी छ भने हामी जेन एक्स वा जेन वाई के होला होइन। तर मेरो भनाइको तात्पर्य के भन्दाखेरि आफूहरूले जुन उद्देश्य लक्ष्य लिइसकेपछि त्यसलाई चाहिँ एउटा निडरका साथ जाने र लिडरसहित जाने गरेको भए सम्भवतः यहाँ हाइज्याकको कुरा आउने थिएन। सम्भवतः यहाँ अहिले जुन सुदन गुरुङका कुराहरू आइरहेका छन्, जो कि पहिला नदेखिएको पात्र भनियो, अहिले चाहिँ एकदम चर्चामा आइरहेको पात्र जो एउटा निडरका साथ आइरहेको छ, तर उहाँमा पनि संयमता मैले देखिरहेको छुइनँ। तर संयमतापूर्वक उहाँ पनि अगाडि बढ्नुभयो भने भोलि उहाँबाट पनि केही हामीले सकारात्मक होइन त्यस किसिमका चाहिँ अब केही न केही होला भन्ने आशा गर्न सक्छौँ। तर मुख्य कुरा के त अब तपाईँले अघि भने जस्तै जेनजी यो जुन विद्रोहले कमसेकम यो नेपालमा अहिले जो लगानी गर्ने, चाहे विदेशी दातृ निकाय होस्, चाहे व्यापार व्यवसायमा चाहिँ आफूलाई चाहिँ अब समर्पित गरेर लगानी गर्ने होस्, उहाँहरूलाई पनि तर्साएर अगाडि बढ्ने चेष्टा गऱ्यौँ भने पछि त फेरि हामीलाई अर्को अप्ठ्यारो आउन सक्छ। त्यसकारण राष्ट्रको जुन यो शान्तिलाई सुव्यवस्थित गर्दै अगाडि बढ्नको लागि जेनजीको जुन युवाहरूले पहिला चाहिँ अब हामीले नै प्रधानमन्त्री हामी नै हुने, मन्त्रीमण्डलमा हामी नै बस्ने भनेपछि अहिले त प्रधानमन्त्री पनि 70 कटिसकेको होइन। पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीजी त आउनुभयो, उहाँको पनि अब पहिलो प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ। तर मैले यहाँ विरोध गर्न खोजेको पनि होइन, तर के जेनजीहरूले जुन पहिला भनेको जस्तै भयो त, पुरानै पिँढीको त आयो, उहाँले त्यति बेला फेरि के भन्नु अनुभवीहरू पनि हामीलाई चाहिन्छ भने मन्त्री सबै अब जेनजी भन्यो, अहिलेसम्म पनि मन्त्रीमण्डलले पूर्णता पाएको छैन, त्यसमा पनि जेनजी कतिजना आएर एकजना पनि आएको मैले देखेको छैन होइन।
यो मन्त्रीमण्डल र सरकार गठनमा जेनजीको भूमिकालाई लिएर मैले धेरैसँग यो डिबेट गरेँ होइन। अहिलेसम्मको परिवर्तनमा चाहिँ जसले चाहिँ परिवर्तन गर्नलाई अहम भूमिका खेल्यो उनीहरू चाहिँ सत्ताको लागि लडिरहेका थिए, तर अहिले चाहिँ यसपटक जेनजीको विद्रोह सत्ताको लागि नभई अवस्था सुधारको लागि भयो। उनीहरू आफ्नो पुस्ताबाट भन्दा अघिल्लो पुस्ताबाट अनुभवबाट सत्तामा राखेर आफ्नो माग पुरा गर्न लागे। त्यो चाहिँ एउटा सकारात्मक सन्देश पनि हो भन्छन् नि।
यसरी हेर्दाखेरि सकारात्मक सन्देश भन्न सकिन्छ, तर जहाँसम्म मलाई लाग्छ यो 23-24 पछि राष्ट्रपति जुन कार्यालयबाट अब भनौँ न अब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले राजीनामा दिइसकेपछि जुन उहाँहरू चाहिँ अब कामचलाउमा मन्त्रीमण्डल भइसक्यो, त्यसपछि त अब एक किसिमको अन्यौल स्थिति त आयो। त्यो अन्यौल स्थितिमा मलाई लाग्छ नेपालको इतिहासमै सेना अघि सरेर ल अब प्रधानमन्त्री बनाउने, अब जङ्गी अड्डामा आउनु भनेर उहाँले त बोलायो नि, त्यो बोलाइसकेपछि फेरि जेनजीहरूकै बिचमै घम्सा घम्सी टसमस गरेर लडाइँ गरेको त हामीले त टेलिभिजनको त पर्दामा देखेकै हो नि, कि त त्यो पनि एआईबाटै बनाएको हो भने त्यो अर्कै कुरा होइन भने त त्यति बेला पनि एक किसिमको सुरुवातमा हामीले चाहिँ यो गर्ने त्यो गर्ने भनेर उहाँहरू आउनुभएको एकदमै राम्रो हो। तर फेरि त्यहाँ अब एक किसिमको सत्ताको चाहिँ अब त्यहाँ बागडोर सम्हाल्ने ठाउँमा जानुपर्दा अब तिमीहरू नक्कली हामी सक्कली, हामी सक्कली तिमीहरू नक्कली भन्ने जुन किसिमको होइन, चाहे चाहिँ यता बालेनमयको कुरा गर्नुहोस् चाहे हर्ष साम्पाङमयको कुरा गर्नुहोस्, त्यो त एक किसिमको त्यो सतहमा त देख्यौँ नि। त्यो सतहमा देखिएपछि एक पक्षलाई कस्तो लाग्यो त भन्दाखेरि यो जेनजीहरूले ठुलो मुद्दा लिएर आयो, फेरि यिनीहरू पनि त्यही सत्ताको ठाउँमा पुग्दाखेरि यिनीहरू पनि त्यहीँ ठोकिने हो कि भनेर। तर जहाँसम्म यहाँले भन्नुभयो आफूहरू अघि नसर्ने, अनुभवीहरू विज्ञहरूलाई चाहिँ अघि सारेर यसबाट केही न केही एउटा फ्रुटफुल हुने गरी देखिने गरी यो 6 महिनाभित्रै नै केही न केही अब जुन अहिले चाहिँ अब चुनावी सरकार त गठन भइसकेको छ, यसबाट होस् भन्ने उहाँहरूको इरादा हो भने त्यो राम्रै एउटा सकारात्मक रूपमै लिन सकिन्छ।
एउटा सत्ता लोलुप चाहिँ देखिएन नि होइन, जबकि दलहरूमा चाहिँ त्यो सत्ता लोलुपता बढी देखेर उनीहरू विरुद्ध चाहिँ आक्रोश बढिरहेको छ नि अहिले।
देखिएन आफू। अब यसमा मलाई के लाग्छ भने तपाईँहरूले सत्ता लोलुप देखेन भन्नुभयो, त्यो पनि एक पक्षबाट त्यो पनि हो। अर्को पक्षबाट के उहाँहरू अगाडि बढ्न त बढेको देखिन्छ। हेर्नुहोस् है, मै प्रधानमन्त्री हुन्छु, मैले पनि सक्छु भनेर त कतिपय त त्यहाँ हामीले त टेलिभिजन पर्दामा त देखिरहेका छौँ। भन्दाखेरि उहाँलाई त्यो अवसर पाएन, त्यो त्यस किसिमको सिफारिस उहाँहरूलाई त्यहाँ हुन सकेन, सम्बन्धित ठाउँमा उहाँहरूको चाहिँ नाम त्यहाँ नपुगेकोले मात्र हो कि नचाहिने साँच्चै नै त्यो विज्ञहरूलाई मात्रै पठाउने अनि अहिले हामी पर्दा पछाडि बस्ने, त्यो चाहिँ अब पर्दा पछाडिको कुरा बिस्तारै बिस्तारै उदाङ्गिँदै हुनेछ।
ए भनेपछि यहाँले चाहिँ यो भन्नुभयो कि यो अन्तरिम सरकार सुशीला नेतृत्वको सरकारमा चाहिँ जेनजी पुस्ताको पनि प्रतिनिधित्व भएको भए अझ बेटर हुन्थ्यो।
म बेटर पनि भन्दिनँ, तर मुख्य उहाँहरूले भनेअनुसार त भएन भन्नु खोजेको मात्र हो। त्यसकारण मेरो सुझाव के त भन्दाखेरि जेनजी पुस्ताहरूलाई पनि यहाँहरूले जुन राख्नु भएको जुन सकारात्मक सन्देशमूलक यो राष्ट्रलाई एउटा दिगो विकासतर्फ उन्मुख गर्नको लागि जति पनि उद्देश्यसहित लक्ष्यसहित तपाईँहरूको अभिप्राय र जुन इस्युहरू उठान गर्नुभयो यो राम्रो हो। त्यो उठानसम्म पुग्नको लागि त्यहाँ संयमता अपनाउनुपर्छ है, धैर्यता त चाहिन्छ है। किनकि यो राष्ट्रलाई यहाँसम्म पुर्याउनको लागि अब पुराना भनौँ न राजतन्त्रकालीनदेखि राजाहरूको त्यो भूमिका भनौँ, त्यसपछि पञ्चायतको भूमिका भनौँ, त्यसपछि दलीय व्यवस्थामा नेताहरूको भूमिका, सबैले आफ्नो ठाउँबाट जति गरेका जुन कन्ट्रिब्युसन छ त्यसलाई टेकेर हामीले पनि आखिर सुधारिएर सचिएर अगाडि बढ्ने हो। र अहिले भनौँ न तपाईँले अब भनौँ न कमसेकम अब यो सुशीला कार्कीजी प्रधानमन्त्री त आउनुभयो, अब कुन धाराबाट आउनुभयो यताउता त्यो आफ्नो ठाउँमा छ। अब यसमा चाहिँ अब महान जुन हाम्रो नेपालका संविधानविद भन्नेहरू पनि उहाँहरू पनि विभाजित छन्, कसको कुरा हामीले सुन्ने, हामी पनि अल्मलिन्छौँ। उहाँको कुरा सुनेपछि त्यही ठिक जस्तो लाग्छ, अर्को कुरा सुनेपछि अर्कै ठिक लाग्छ। तर जुन यो डक्ट्रिन अफ नेसेसिटी भनिन्छ, आवश्यकताको सिद्धान्त अनुसार त उहाँ त आउनुभयो, तर उहाँ आउनु भइसकेपछि फेरि जुन अहिले सुशीला कार्कीजीको अहिले भर्खरैको राष्ट्रको नाममा उहाँले दिनुभएको जुन सन्देश छ त्यसबाट त के कुरा स्पष्ट भयो भने संवैधानिक रूपमा अगाडि बढ्ने बाहेक यो अहिलेको सरकारलाई पनि अर्को त उसले पनि केही गर्ने उसको कार्यक्षेत्रभित्र जे छ त्यो बाहेक अरू त गर्न सक्दैन रहेछ भन्दाखेरि अबको बाटो भनेको कमसेकम चुनाव समयमै गरिदिनु पर्यो। अनि जुन यो कार्यकारी प्रमुख चाहे राष्ट्रपतितर्फ जाओस् चाहे प्रधानमन्त्रीतर्फ जाओस्, त्यो त अहिले संवैधानिक रूपमा संविधानलाई मान्ने हो भने त त्यसबाट संसदीय अभ्यासबाटै त्यहाँ चाहिँ अब कमसेकम संविधानको संशोधन गरेरै जानुपर्ने होला नि। बरु त्यतातिर कसरी हामीले चाहिँ नि एक किसिमको भनौँ न त्यो मोरल प्रेसर कसरी दिने र अहिले आउने चुनावमा फेरि जेनजी पुस्ताहरूको कतिको प्रतिनिधित्व हुने हो, यसमा पनि अब दल गठन गरेर होस् वा चाहिँ अहिले भएकै दलमा चाहिँ कति त्यहाँ आबद्ध जेनजीहरू होस् होइन, सबैले त्यतातिर ध्यान दिएर अगाडि बढ्न सकेको खण्डमा फेरि अर्को विद्रोह फेरि अर्को विद्रोह भन्ने त्यतातर्फ लाग्नु आवश्यक नदेखेला।
सहमति खोजेर
होइन भने अब कहिले 46 सालको जनआन्दोलन भयो, कहिले 10 वर्ष जनयुद्ध भन्यो, कहिले के भन्यो, अब यसरी त प्रत्येक 10 वर्ष 15-20 वर्षमा यसरी भइराख्ने हो भने त हामी त अगाडि बढ्ने नाउँमा झन्झन पछाडि पछाडि धकेलिँदै जाने हो कि भन्ने त्यो त्रास पनि कतै कतै हामीसँग चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
झन् पछाडि हुन्छ चिन्ता। यहाँ चाहिँ अब शान्तिको लागि नै यहाँ त अहोरात्र बिहारमा खटिनुहुन्छ, चिन्तन गर्नुहुन्छ होइन? के लाग्छ, प्रत्यक्ष कार्यकारीमा गए हुन्छ कि अब पनि फेरि संसदीय प्रक्रियाबाटै कार्यकारी प्रधानमन्त्री चुनिने नै ठिक छ?
होइन, प्रत्यक्ष कार्यकारीमा अहिले तुरुन्तै कसरी जान्छ त्यो एउटा चाहिँ खट्किराखेको हो।
अब चाहिँ कसरी चेन्ज गर्ने भने त्यसमा चाहिँ
किनकि अब कि त अस्ति नै प्रधानमन्त्री जुन सिस्टमबाट होइन डक्ट्रिन अफ नेसेसिटीको हिसाबमा जुन आउन त्यति बेला नै केही न केही भएको भए यता यो यतातिर यसरी पनि जान सक्दो रहेछ भन्ने हामीलाई चाहिँ नि एक किसिमले चाहिँ ढुक्क हुन्थ्यौँ। अहिले त अब तत्काल होला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि अब स्वयं भर्खर भर्खरै आउनुभएकी प्रधानमन्त्री उहाँकै श्रीमुखबाट उहाँले पनि हाम्रो यो कार्यक्षेत्र भनेको संवैधानिक दायरा भित्रैबाट बसेरै मात्र गर्ने हो भनिसकेपछि फेरि त्यहाँ कि त फेरि अर्को टसल हुनु पर्यो, अर्को फेरि विद्रोह हुनु पर्यो, अनि मात्र केही सम्भव छ।
होइन, यसमा चाहिँ अहिले तत्कालको फागुन 21लाई त त्यो टर्यो होइन, प्रत्यक्ष कार्यकारी टर्यो।
टर्यो। हजुर,
अब आउने निर्वाचनमा चाहिँ अब बन्ने संसदले चाहिँ त्यो प्रत्यक्ष कार्यकारीतर्फ चाहिँ जाने वातावरण पो बनाउनु पर्छ कि भन्नेमा।
त्यो वातावरण मलाई लाग्छ अहिलेका हाम्रा जो विशेष गरी तीन दलका होइन शीर्षस्थ नेताहरू उहाँहरूले चाहिँ नि यसमा सोच्नै पर्छ। अब उमेरको हिसाबले पनि उहाँहरू सोच्न सक्ने ठाउँमा पुगिसक्नु भएको छ, सचिएरै जानुपर्छ भन्ने उहाँहरूले पनि सोचेको हुनुपर्छ। उहाँहरूकै भित्र पनि अब यो कार्यकारीतर्फै लाग्नु पर्यो। अब यसमा प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, देशलाई कुन हिसाबबाट ठिक छ उहाँहरूले सहलह गरेरै जाने हो। सम्झौता वा चाहिँ एक किसिमको चाहिँ नि सबैले एउटा मिलेर नै अगाडि एउटा त्यो वातावरण तयार गरेर अगाडि बढ्ने होला। तर त्यो हिसाबमा चाहिँ अहिले सुरुमै चुनाव नभइकन त त्यो सम्भव अहिले देखिएको छैन। अब फेरि जेनजी पुस्ताको धारणा के छ, होइन अहिले नै गर्नुपर्छ, अब अहिले नै गर्नुपर्छ भन्ने पक्ष र होइन अब संसदीय जुन यो अहिलेको चाहिँ नि जुन अब संविधानले प्रदत्त जे छ त्यो अनुसार मात्रै गरेर जानुपर्छ भन्ने बिचमा त फेरि टसल त हुने देखियो नि। त्यसकारण यो सबैले एउटा विन विन कसरी गरेर जान सकिन्छ, बरु सुरुमै एउटा प्रतिबद्धता वा चाहिँ दलहरूले पनि सुरुमै अब प्रतिबद्धता जुन यो अब घोषणापत्रमै र अब हामी पनि अब यसरी नै अब प्रत्यक्ष कार्यकारीमा जाने भन्ने त्यो हिसाबबाट गरेर पनि अगाडि जान सकिने हो एउटा उपाय त्यो पनि छ। तर मुख्य हामी जस्तो धर्ममा लाग्ने समाजमा लाग्नेहरूलाई चाहिँ कस्तो लाग्छ भने कमसेकम एउटा शान्त रूपमा, किन जनतालाई त वास्तवमा लेना देना केही छैन, आखिर यता भन्छ उता भन्छ। हेर्नुहोस् न अहिले पनि जेनजीको नाममा त्यहाँ कयौँ हस्पिटलमा हस्पिटलाइज भएर कसैको खुट्टा छैन, कसैको कस्तो छ होइन। अब 70-72 जनाभन्दा बढी त चाहिँ अब शहादत प्राप्त गरे होइन, आखिर उहाँले पाउने के त? अब त्यहाँ फेरि बिचमा चाहिँ नक्कली सक्कली भन्दै त्यहाँ तसमस गर्दै हामी जेनजी हौँ भनेर त्यहाँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूको जमात अर्को एक ठाउँमा छ। फेरि हस्पिटलमा हामीलाई हेर्न कोही आएन, हामीलाई चाहिँ कसैले एकचोटि यसो के हो कसो बुझ्न आएन अस्ति मात्रै, अब चाहिँ उहाँहरू चाहिँ खालि टिका टालो अब के गर्ने यता मात्रै व्यस्त छ भन्ने जुन आइरहेछन्। अब यस्तोलाई पनि अलिकति एउटा मानवीयताको दायरामा यसलाई चाहिँ एउटा व्यवहारिक रूपमा पनि सोच्नु धेरै नै राम्रो हुनसक्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी जेनजीको विद्रोहपछिको यो परिवर्तित राजनीतिक अवस्थामा मुलुक अब कता जाँदैछ भन्ने सवालमा हामी राजनीतिक दल र तिनको नेतृत्वको अहिलेसम्मको भूमिकालाई लिएर हामी थप समीक्षा गर्ने प्रयास गरिरहेका छौँ। यो विषयमा छलफलको लागि आज हामीसँग काठमाडौँको बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल भिक्षु महासङ्घको पूर्व महासचिव पनि हुनुहुन्छ। एउटा भिक्षुको दृष्टिकोण हामी यो राजनीतिमा राखिरहँदा हाम्रो नेतृत्वले सच्चिने छाँट र कदमहरू अघि सारेका छन् कि छैनन्, के देखिन्छ त? हामी यसबारेमा पनि थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, साधु।
अघि यहाँले राजनीतिक दलहरू सच्चिनुको विकल्प छैन, नत्र त सकिने नै बाटो नै हो। हामीले जसरी बङ्गलादेश र श्रीलङ्का देख्यौँ भन्नेमा हामीले उदाहरण पेस गरिरहेका छौँ पटक पटक, होइन? अब माओवादीले 10 वर्षसम्म हतियार उठाएर सशस्त्र विद्रोह गर्यो, नेपाल अशान्त नै भयो। अहिले फेरि जेनजी पुस्ताले 2 दिन हतियार बिना नै आन्दोलन गरे, त्यसले पनि मुलुक थला नै परेको अवस्था छ, होइन? ठुलो क्षति भएको छ। यो सबैलाई हेर्दा चाहिँ परिपक्व भनेका, जेलनेल खाएका, पटक पटक प्रधानमन्त्री र मन्त्री भएका अनि स्थापित भनेर आफूलाई 70 वर्ष 80 वर्षको राजनीतिक इतिहास छ भनेर दाबी गरिरहने दलहरूको नेतृत्वलाई लिएर अहिले पछिल्ला नेता र पार्टीको जुन निष्कर्ष र अभिव्यक्तिहरू बाहिर आइरहेछ नि, सच्चिने चाहिँ सङ्केत देखिन्छ नेतृत्वको।
अब नेतृत्वहरू सच्चिँदै जानुपर्छ, त्यसले गर्दाखेरि एउटा फेरि सकारात्मक सन्देश प्रभाव हुन सक्छ। अब जहाँसम्म नेपाली कङ्ग्रेसमै पनि अब शेखर कोइराला, यसरी गगन थापा, विश्व प्रकाश होइन, उहाँहरू पनि अग्रपङ्क्तिमा यसलाई चाहिँ अलिकति परिवर्तन, नेतृत्वै परिवर्तन गरेर जानुपर्छ भन्नेतर्फ उहाँहरू देखिरहेको छ अहिले।
प्रकाश,
यसै माओवादीमा पनि अहिले हालसालै पनि अब स्वयं प्रचण्डले म अब अध्यक्ष भइनँ, अब चाहिँ नि म संयोजक मात्र भएँ र सँगसँगै अब त्यसमा चाहिँ अब यो हामीले देखिरहेको केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि त्यहाँ जनार्दन शर्मा होइन, अनि यो सुदन किराँती लगायतका जो उहाँहरू अहिले देखिरहेको छ, उहाँहरूले पनि त्यहाँ अब सकारात्मक रूपमा केही परिवर्तन उहाँले पनि खोजिरहेको देखिन्छ।
केन्द्रीय कमिटी भङ्ग पनि।
त्यसमा अब नेतृत्व पङ्क्ति पनि जुनसुकै रूपमा होस् फेरि यसमा केही न केही परिवर्तन गरिँदै लानुपर्छ भन्ने सोचेको देखियो। अब यता नेकपा एमालेमा अब निवर्तमान प्रधानमन्त्री केपी ओली सहितको जुन अब उहाँहरू बिचमा पनि मलाई जहाँसम्म लाग्छ उहाँहरूमा पनि अब अहिलेको समय परिस्थितिलाई आङ्कलन गरेर जसरी उहाँले अब टेलिभिजनमा मैले हिजो पनि सुनिरहेको थिएँ, जेनजीहरूले उठाएको माग उचित मागै हो, हामीले पनि त्यसमा सोचिराखेकै हौँ भन्ने जस्तो कुराहरू त आइरहेको छ। तर अब उहाँहरू जस्तो परिपक्व नेताहरूले अहिलेको चाहिँ वर्तमान स्थिति परिस्थितिलाई चाहिँ एउटा सकारात्मक रूपमा यसलाई अब कसरी उचित सम्बोधन गर्दै जाने हो, त्यसलाई चाहिँ अब आलो काँचो होइन, भर्खरकै हो यिनीहरूले के गर्ला भन्ने त्यो हिसाबमा अब आङ्कलन गर्न थाल्यो भने जसरी 23, 24बाट हामीलाई कहाँ पुर्यायो होइन। अब यस किसिमको परिदृश्यमा अझै पनि कतिपय मैले देखिरहेको छु, अब टेलिभिजनको पर्दामा कोही कोही अब भर्खर भर्खरकै नेताहरू दलका होइन एकदमै जोस जागरमा आफ्नो संयमता गुमाएर होइन अझै अरूलाई चाहिँ अब आक्षेप लगाउने, मुखमा जे आयो त्यो भन्ने, त्यसरी राजनीतिमा चाहिँ एउटा परिपक्वता देखिन्न। त्यसकारण परिपक्व जो नेताहरू हुनुहुन्छ उहाँहरूले अब एक किसिमको सोच्दै नसोचिएको अकल्पनीय भनौँ न, अब पहिला 10 वर्ष जनयुद्धको समयमा भन्दा पनि अहिले चाहिँ एकैचोटि झल्याम झुलुम हुँदाखेरि जहाँ कि अब सम्पूर्ण त्यो सेनाकै एक किसिमको नियन्त्रणमा भनौँ न आरक्षणमा भएको सिंहदरबार जस्तो जलिरहेको थियो, भित्र जलिरहेको थियो, बाहिर आरक्षण सुरक्षण भइरहेको त्यो अवस्था, त्यसले चाहिँ अब सर्वसाधारणलाई पनि एउटा डर त्रास, अहिले केही बोल्दाखेरि कहीँ केही हुने हो कि होइन, हाम्रो चाहिँ व्यक्तिगत सम्पत्ति वा चाहिँ कुनै अब व्यापार व्यवसाय सबैको पनि कुनै पनि ठाउँ चाहिँ अहिले सुरक्षित रहेन नि, एकैचोटि खरानी पुऱ्याइदिने पारिदिने। अब यस किसिमकोलाई चाहिँ उचित सम्बोधन गर्दै अब दलहरूले पनि यो अहिले आउने चुनाव सँगसँगै यो परिवेशलाई कसरी आङ्कलन गरेर सबैलाई समेटेर जाने, वास्तवमा यो निषेधको राजनीतिले राम्रो परिणाम चाहिँ दिँदैन। त्यो चाहिँ जेनजी पुस्ताले पनि बुझ्नुपर्छ, जेन वाइस जेन एक्सले मात्र होइन। किन यहाँ निषेध गर्ने आफू कुनै पनि पदमा नपुगेसम्म यो भएन त्यो भएन भन्ने, अनि त्यो ठाउँमा पुगिसकेपछि फेरि त्यही अस्तित्वको लडाइँ, आफू अगाडि जाने, अरूलाई चाहिँ फेरि ढाल्ने, अरूलाई चाहिँ अरूको चाहिँ गला घोट्ने, त्यस किसिमको जुन परिदृश्यहरू हुन्छन् यो चाहिँ त्याज्य हो। वास्तवमा यस किसिमको जुन अहिले अपरिपक्व पोलिटिकल जुन सिनेरियो छ, जसलाई हामी डर्टी गेम भन्छौँ नि, त्यसलाई चाहिँ अन्त्य गरिनु आजको आवश्यकता हो। यसमा चाहिँ एकदम फेयर गेमको रूपमा अगाडि बढाउनु यो अत्यन्त आवश्यक छ। अब यसमा चाहिँ अब हामी पुराना हौँ भन्दै चाहिँ नि एकदम त्यसैलाई मात्र चाहिँ उहाँहरूले चाहिँ इस्यु बनाएर आफ्नै मात्र जमातलाई, आफ्नै आसेपासेलाई मात्र पोस्ने, फेरि पनि दम्ब देखायो भने मलाई लाग्छ फेरि पनि राम्रो ठाउँमा पुगिन्छ, त्यसको चाहिँ राम्रो उचित मूल्याङ्कन हुन्छ, परिणाम चाहिँ सुखद हुन्छ जस्तो मलाई लाग्दैन।
केपी शर्मा ओली लामो सेनाको सुरक्षा घेराबाट बाहिर भक्तपुरको गुन्डुमा वासस्थान परिवर्तन गरिसकेपछि उहाँले फेरि भन्नुभएको छ कि जेनजीलाई इङ्गित गर्नुभएको छ, यो हाउ गरेर तोडफोड गरेर आएको यो सरकारले देश चलाउन सक्दैनौँ, हामी उनीहरूलाई सुम्पिन सक्दैनौँ मुलुक भन्नुभएको छ नि। अब यसमा यसले के बुझिन्छ यो सङ्केतबाट, यो भनाइबाट? यो त उहाँको भिडियोमै आयो।
भिडियोमा आयो। अब यो भनाइबाट मलाई लाग्छ अब हामी पनि छौँ, अझै हामीले केही गर्न सक्छौँ होइन। त्यसकारण अब यसमा चाहिँ सचेतता सबैले अपनाउनु पर्छ। जेनजीले पनि यसमा चाहिँ सचेततासहित यसमा संयमता अपनाउनु पर्छ। स्वयं निवर्तमान प्रधानमन्त्री, अरू जो जो प्रधानमन्त्रीहरू हुन्छन् सबैले चाहिँ यसमा संयमतापूर्वक यसलाई चाहिँ अब कसरी मिलेर सबैलाई समेटेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने त्यो सोच अलि उदात्त भावका साथ अगाडि बढ्न सक्छौँ भने फेरि पनि हामी चाहिँ ब्याक टु रिटर्न भन्छौँ नि, फेरि पनि अब जुन अब खरानीबाट हामी उठ्न सक्छौँ। होइन भने फेरि निषेधकै कुरा यस्तै मात्र कुराहरू आउने हो भने फेरि अनि त्यो अस्ति सुदन गुरुङले भने जस्तै हामी फेरि पनि उठ्छौँ भन्दाखेरि हामी फेरि पनि कुट्छौँ भनेर आइरहेको थियो नि। अब त्यस्तो किसिमको टिट फर ट्याट, जस्तालाई त्यस्तै ढेँडैलाई निस्तै भन्ने त्यस किसिमको प्रवृत्ति दोहोरिने हो भने त फेरि फेरि पनि यहाँ रमाइलो यो चाहिँ प्रहसन खालि देख्ने वा नदेख्ने कतातिर ढल्किने त्यो मात्र हो। तर जहाँसम्म मलाई लाग्छ अब शेरबहादुर देउवा जस्तो होइन, आर्जु देउवा जस्तो होइन, उहाँहरूले पनि आफ्नो कार्यकालमा भनौँ न राष्ट्रको लागि समाजलाई केही उहाँहरूको योगदान भयो, तर कस्तो परिदृश्य हामीले देख्नु पर्यो त, कसले सोचेको त थिएन होइन। त्यसकारण यस किसिमको घटना दुर्घटना वा चाहिँ अब यसमा बल मिच्याइ भयो वा चाहिँ यसमा चाहिँ अब घुसपैठ भयो, यसमा अब भिजिलान्तेहरूले गर्यो, जसले जस्तो आखिर हुन त भइसक्यो, घटना त घटिसक्यो। तर यस्तो घटनाबाट अब फेरि पनि हामीले पाठ सिक्ने कि नसिक्ने कुरा आयो, फेरि घुमिफिरी रुम्जाटार भने जस्तै सच्चिने कि नसच्चिने, सुधारिने सुधारेर अगाडि बढ्ने कि नबढ्ने, खालि दम्बकै मात्र त्यो लेँडी धिप्पी कसेर अगाडि बढ्दाखेरि आसेपासे अरूलाई पनि मुखैको अगाडि भन्न चाहिँ गाह्रो होला, तर पछाडि पछाडि त यसो नभनेको भए हुन्थ्यो, अलिकति नरम भाषामा भनिदिए जस्तो हुन्छ भन्ने त्यस किसिमको आङ्कलन त सबैबाट भइरहेको हुन्छ। त्यसकारण यो समय भनेको कसैले पनि जोस जाँगर सहित त्यहाँ चाहिँ सम्हालिएर संयमता अपनाउने समय हो। अर्को जसको चाहिँ अब शक्ति छ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने एउटा कन्ट्रिब्युसन, आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन हाम्रो छ भने तापनि समय परिस्थितिलाई पनि आङ्कलन गर्दै जान पर्छ, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। मैले जे भन्छु त्यही मात्र हुन्छ भन्ने त्यो हिसाबबाट जाँदाखेरि हामीले पहिला विगतमा जुन देखिएको जुन चाहिँ युरोपकै इतिहासमा हामी भन्छौँ नि रक्तक्रान्ति, जुन चाहिँ नि अब भनौँ न यो गौरवमय ग्लोरियस रिभोल्युसन होइन, त्यस्तै चाहिँ अब हामी भनौँ न त्यही क्रान्तिकै कुरा गर्दाखेरि इन्डस्ट्रियल रिभोल्युसन, त्यस किसिमको यहाँ हुन्छ कि हुँदैन त? यहाँ त दुई दिनमा त्यस्तो भयो, तर खरबौँ खरब जनधन चाहिँ क्षति हुने गरी गर्दाखेरि यहाँ त फेरि एकचोटि ओहो के गर्ने, फेरि अब बाहिर सबै युवा पिँढीहरू बाहिर गए गयो भन्ने, त्यसैको लागि फेरि आन्दोलनमा पनि एउटा इस्यु बनाउने, फेरि पनि बाहिरै पठाउनलाई चाहिँ उनीहरूलाई बाध्य बनाउने, त्यस किसिमको यो सिनेरियो बन्दै गयो भने त आखिर के मिल्छ? हात मलाई लाग्यो सुन्ने बाहेक अरू केही हुँदैन।
हजुर, अब सचिनुपर्छ, फेरि त्यस्ता चेतावनीका स्वरहरू नआओस् यो सिनियर पुस्ताका नेताहरू, पहिलो पुस्ताका नेताहरूले भन्ने छ होइन। तर उनीहरू सच्चिने सङ्केत नदेखेको सवाल चाहिँ यत्रो भइसक्यो होइन। उहाँहरू चाहिँ खरानीबाट हामी फेरि टकटकाउँदै उठेर मुलुक बनाउन हामी लाग्छौँ भनिरहेछन्, तर उनीहरूले त अहिलेसम्म तत्त पार्टीको मिटिङ बसेर त अब हामी पार्टीमा यहाँ सुधार्छौँ, अब हाम्रो प्लान यो भनेर त उनीहरूले कसैले पनि सार्वजनिक गर्न सकेन नि। यसले चाहिँ के सच्चिँदैछन्, यिनीहरू सुध्रिन्छन् भनेर अपेक्षा गर्ने ठाउँ रह्यो त अब?
होइन।
होइन, त्यसमा हामी आशावादी हुन सक्नुपर्छ, किनकि अब एक किसिमको जुन अब जोस जाँगर मात्र होइन, बल शक्ति होइन, यो पोलिटिकल पावरलाई चाहिँ एक किसिमको चाहिँ पावर गेममा पोख्त होइन अगाडि बढिरहेकाहरूलाई एक किसिमको एकचोटि एउटा झट्का, एउटा करेन्ट प्रभाव हुँदाखेरि अलिकति यसले पनि केही समय लाग्छ होला। अब यसमाथि फेरि यहाँ चाहिँ अब यो जुन रीतिथिति पर्व आइरहेको छ, सायद यो यसपछि फेरि अरू केही सिनेरियो उहाँहरूबाट पनि सकारात्मक परिवर्तनको लागि चियापान सँगसँगै अब यस्तै सकारात्मक सोचको पान पनि गर्दै जानुहुन्छ भन्ने त्यो हामी आशा गरौँ। किनकि अब राष्ट्रले नराम्रोसित एउटा धक्का त अहिले महसुस गरिसकेको छ होइन। अब त्यो धक्कालाई फेरि फेरि पनि अब यस्तै होस् भनेर जान्छ, यसरी नै उहाँहरू अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, अब सबैको चाहना चाहिँ पार्टी सुध्रियोस्, नेतृत्व सुध्रियोस् भन्ने नै छ, हामी त्यही कामना गरिरहेकै छौँ होइन। अब हुँदाहुँदा हामीले चाहिँ एउटा चिवर वस्त्रधारी भिक्षुको पनि विचारलाई सार्वजनिक गर्नु परिरहेको छ, नेतृत्व सुध्रियोस् है भनेर। के कार्यकर्ताले त भन्ने त्यो आँटै गरिरहेका छैनन् होइन। अब पार्टीको नेतृत्व सुध्रिनको लागि चाहिँ कङ्ग्रेसमा, एमालेमा, माओवादीमा चाहिँ अब पहिलो पुस्ताकोले छोडेर दोस्रो या तेस्रो पुस्ता आउने या चाहिँ चौथो पुस्तामा जाने, के सुझाव दिनुहुन्छ यहाँ?
होइन, यो अब नेतृत्व हस्तान्तरणको कुरा अब यो दक्षिण एसियाको पोलिटिकल सिनारियो हेर्दाखेरि अब दुईचोटि तिनचोटि अब सुरुमा त भनिन्छ, अब त्यो मलाई लाग्छ व्यक्ति विशेषले पनि अब मलाई यो पुग्यो भन्दाखेरिमा आसेपासे हुन्छ नि उहाँहरूको त, आसेपासेले फेरि होइन तपाईँ नै बस्नुपर्छ भनेपछि के गर्नु त। अब यसमा चाहिँ अलि अप्ठ्यारो हुन्छ। अब हामीले उहाँहरूलाई छोड छोड भन्ने भन्दा पनि अब उहाँहरू सबैले चाहिँ त्यो यो विचार विमर्श जुन अहिलेको आवश्यकता छ त्यसलाई उचित सम्बोधन गरेर जाने हो, यो दबाबमा पारेर अगाडि बढ्ने पनि होइन। बरु हुनसक्छ अबको जुन राजनीतिक एउटा निकासको लागि अब जुन चुनाव हुँदैछ, चुनावको घोषणापत्र सँगसँगै सम्पूर्ण दलहरूले पनि अब हामीले पनि यो प्रत्यक्ष कार्यकारीमा गइसके जाने र सँगसँगै जो प्रत्यक्ष कार्यकारीमा जान्छ दुईचोटिभन्दा बढी नगर्ने होइन, दुईचोटिभन्दा बढी प्रधानमन्त्री नखाने, दुईचोटिभन्दा बढी राष्ट्रपति नखाने, त्यस किसिमको चाहे उहाँहरूको दलगत रूपमै पनि विधानमा त्यो पनि व्यवस्था गर्न सकिन्छ। होइन भने अब जुन अरू कुनै पनि रूपमा एउटा चाहिँ नि अब एक किसिमको मेमोरन्डा, एक किसिमको सम्झौताको एउटा चाहिँ नि यो हुँदै गयो भने मलाई लाग्छ यसबाट पनि केही न केही निकासको बाटोहरू बिस्तारै अघि बढ्छ। होइन भने अहिले तुरुन्तै उसलाई छोड उसलाई छोड, अहिले त मलाई कहिले लागिरहेछ भने कहीँ कहीँ त तिमीले पिटौँला जस्तो गर्नु, म रुउँला जस्तो गर्छु होइन, म छोडौँला जस्तो गर्छु, फेरि पछि त घुमी फेरि कोही छैन, आउने कोही छैन, मै आउने, अहिले सिनारी त त्यही छ नि। उहाँलाई पनि त्यस्तै फेरि लाग्दो होला। अब फल्ना नेतृत्व ABCD भनौँ, नामै नल्याउँ, उहाँ बिना त कसरी यो चल्छ जस्तो हुन्छ। अब उहाँको फेरि अभावमा फेरि अर्को उहाँहरूको 0 डिग्रीबाट सुरु गर्नुपर्ने हुन्छ। अब यो अहिले जुन एउटा बहस त भइसक्यो, अब यो बहस चाहिँ अब एक किसिमको चाहिँ अब हामीले गरिसकेको यो भनौँ न यो सडकमै आइसकेको यो बहस भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ एउटा कार्यान्वयन पक्षमा राजनीतिक परिदृश्यमा रहेका जुन जिम्मेवार नेताहरू, दलहरू, उहाँहरूले पनि यसमा चाहिँ अब पुस्तान्तरण होइन, त्यसमा पनि अब भनौँ न कसरी यो अगाडि बढ्न सकिन्छ, उहाँहरूभित्र यो मिलेर गर्ने हो। अब हामीले त बाहिर बसेर कराउने मात्रै हो, तर मुख्य गर्नुपर्ने उहाँहरूले गर्ने हो।
हजुर
अब यसरी नै अब जनताले पनि त्यही सोचेर अगाडि बढ्नुपर्छ।
हजुर, अब यसमा एउटा उदाहरण लिएर कुरा गरौँ न। हामी अहिले चाहिँ समग्रतामा नाम नलिकन कुरा गऱ्यौँ, अब एउटा चाहिँ नाम लिएरै गरौँ, माओवादीकै कुरा गरौँ। जेनजीको विद्रोहपछि सबभन्दा पहिलो पार्टीभित्र चाहिँ स्थापित दलहरूमध्ये मुख्य गरी तिनवटा दलहरूमध्ये माओवादीले चाहिँ अलिकति त्यो जेनजी पुस्तासँग निकट भएर त्यसलाई सम्बोधन गर्न खोजे हो कि जस्तो देख्यो।
हजुर
जस्तो उसले इमिडिएट बैठक बोलायो होइन, पदाधिकारी बैठक बोलायो, त्यसपछि केन्द्रीय कमिटीको बैठक बोलायो, अनि त्यसपछि अहिलेको विद्यमान रहेको केन्द्रीय कमिटी भङ्ग गर्ने भन्यो होइन, अनि त्यसपछि अब विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्ने भनेर जुन त्यो प्रचण्डको पार्टीमा देखियो होइन।
हजुर भन्ने हो, गर्ने। हजुर,
के प्रचण्डले साँच्चैकै अब विशेष महाधिवेशन गरेपछि उनले छोडेर अर्को नेतृत्व ल्याउलान् या म भएन भने त जहाजै डुब्छ भनेको ढङ्गले फेरि अघि तपाईँले उदाहरण दिए जस्तै तिमी रोएको जस्तो गर म कुटे जस्तो गर्छु भनेर फेरि उनी आफै स्थापित होलान्, के देखिन्छ?
अब यसमा उहाँ त अब पहिलाको हिसाबमा हामीले उहाँलाई सम्झेर जादुगरी नम्बरी बोक्दै हिँड्नुभएकै हो उहाँ होइन।
उहाँ नेपालको पोलिटिकल अहिलेको चाहिँ वर्तमान होइन राजनीतिक परिदृश्यमा एउटा महत्त्वपूर्ण पात्र पनि हो। उहाँको अब अहिलेको जुन विधि व्यवहार अहिले हामीले भाषण वाचन अब ट्रोल भइरहेकोहरू कुरा सुन्दाखेरि उहाँ पनि अब भयो म पनि कति गर्ने, 38-40 वर्ष कति नेतृत्व लिइसकेँ, अब त पुग्यो भन्ने हिसाबमा पुगेको हो कि। अब फेरि अब उहाँकै अब कतिपय अब भनौँ न अब वर्षमान पुन जस्तो उहाँहरूकोले चाहिँ बोल्नु अब आउनुहुन्न, उहाँ आउनुहुन्न, कोही छ भने त फेरि उहाँ आउने उहीँ हो फेरि होइन। अब त्यसरी हेर्दाखेरि आउने त फेरि उहाँ पनि होला होइन। तर मुख्य कुरा यो जुन बहसमा आइसकेको भएर यसलाई कसरी उहाँहरूले आफ्नै एउटा अन्तर उहाँको चाहिँ खुलन वा चाहिँ उहाँहरूले चाहिँ आन्तरिक रूपमा यसलाई चाहिँ सुल्झाएर बाहिर परिदृश्यमा चाहिँ अब कमसेकम दलका नेताहरूले पनि यसलाई चाहिँ एउटा प्रजातान्त्रिक मूल्य मान्यता अनुसार यसलाई चाहिँ जनसमर्थनकै हिसाबमा उहाँहरू पनि लाग्नुभयो। हस्तान्तरण पुस्तान्तरण यो भनौँ न यो नेतृत्व हस्तान्तरण यसमा चाहिँ उहाँहरू लचिलो भएर अगाडि बढ्नु भएको छ भन्ने त्यो सन्देश चाहिँ प्रवाह उहाँले गर्नुभएको छ भने अरूले पनि गर्नु पर्यो, अरूले गरेको छ भने उहाँले पनि त्यसलाई स्वीकार्नु पर्यो।
के लाग्छ तपाईँलाई त्यो चाहिँ? अब भनिदिनुहोस् त, अब भूमिकामा भन्दा उहाँले छोड्नु होला जस्तो लाग्छ या अहिलेको नाटक मात्रै हो प्रचण्डको?
नाटकै त कसरी भनौँ होइन, नाटक मञ्चन भएको देखिएको छैन होइन, अब पर्दा उगारिएको छैन। अब यो कमसेकम पनि अब उहाँले पनि यो के भन्छ यो मङ्सिरकै होइन अब भन्नुभएको छ, त्यो मङ्सिर महिनामै फेरि चुनावको पनि छ।
विशेष महाधिवेशन
अब मलाई लाग्छ नेपालको फागुन 21 गते भनेर छ भन्दाखेरि मलाई लाग्छ यो अब यो तिहारपछि अलिकति नेपालको फेरि पनि यो पोलिटिकल सिनारियो अलिक अझै चेन्ज हुँदै अगाडि बढ्छ कि, त्यसपछि फेरि पनि यो हिसाब किताबहरू फेरि पनि तलमाथि पर्दै जाने हो कि, त्यो चाहिँ अहिले हामीले भन्दाखेरि पनि हतार हुन्छ।
चुनाव त फागुनमा हो भन्ने हतार हुन्छ है। अब एमालेको चाहिँ कुरा गरौँ न। एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदैमा देशमा यो वितण्डा आइलाग्यो जेनजीको होइन। अब उहाँ त त्यसलाई हार मान्न त तयार हुनुहुन्न। यदि 4-5 मिनट ढिला नभएको भए सिद्ध्याउने नियत रहेछ मलाई त प्रधानमन्त्री निवासमै भने जस्तो पनि उहाँको अभिव्यक्ति आइरहेछ होइन। केपी ओलीले चाहिँ एमालेको नेतृत्व छोड्नु होला कि नछोड्नु होला?
अब अहिलेको परिदृश्य अनुसार हिजोकै मात्र उहाँको जुन अब वक्तव्य भनौँ वा चाहिँ उहाँले आफ्नो शुभचिन्तकहरूलाई दिनुभएको त्यो कुरा सुन्दाखेरि तुरुन्तै छोड्नु होला जस्तो त मलाई लाग्दैन, किन उहाँलाई फेरि अरूले पनि छोड्न दिएला जस्तो पनि मलाई लाग्दैन होइन, किन उहाँ नै चाहिन्छ भन्ने, किन अस्ति भर्खरै उहाँहरूको जुन विधान जुन अब महाधिवेशन भयो त्यसले पनि अब उहाँलाई चाहिँ अझ शक्तिशाली तुल्याएकै छ। तर केपी ओली होस्, प्रचण्ड होस्, शेरबहादुर देउवा होस् वा अरू एबिसिडी जोसुकै होस्, तर अहिलेको जुन देशको परिस्थिति यसले चाहिँ एउटा नयाँ एउटा आकाङ्क्षासहित जेनजी बिद्रोह आन्दोलनको जुन यो परिदृश्यले अब कहाँबाट हामी कहाँ आइपुग्यौँ होइन, यहाँ एउटा चाहिँ एउटा हस्तक्षेप, विदेशी हस्तक्षेप समेत हुने हो कि भन्ने एउटा डर त्रासको पनि कुरा आए होइन। सेनाले समेत नत्र यहाँ बाहिर सेनाहरू आउनेछन्, अहिले यो 24 घन्टामा यो गर्ने भए गर्नु, नत्र फेरि अर्को हामीले गर्नु पर्ला भन्ने त्यस किसिमको कुराहरू जुन अहिले सिनारीमा स्पष्ट रूपमै आयो नि। अब यस किसिमको घटना परिघटना हेर्दाखेरि हाम्रा जो नेताहरू छन् होइन, नेतृत्ववर्ग भनौँ न, उहाँहरू चाहिँ अझ सकारात्मक चाहिँ हुनु धेरै नै हतार भइसक्यो। जसरी उहाँले चाहिँ सकारात्मक भएर एक किसिममा आपसी बेमेल होइन, भाइ फुटे गवाँ लुटे भन्ने त्यो परिस्थितिबाट चाहिँ हामी उम्कनुपर्छ। नत्र त्यत्रो ठुलो शहादत प्राप्त गर्नेहरूको पनि रगतको मूल्य कहाँ पुग्छ होइन। त्यसकारण मलाई लाग्छ अहिलेका नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूले अहिलेको घटना परिदृश्यलाई अझ यसलाई चाहिँ सकारात्मक रूपमा यसलाई चाहिँ गम्भीर भएर उहाँले चाहिँ नि यसको मूल्याङ्कन पुनर्मूल्याङ्कन उहाँहरूले रिभ्यू गरेर अगाडि जानु छ, चाहे उहाँहरू बसेर होस् वा अरू अब तुरुन्तै फेरि आफू पछिको अर्को उत्तराधिकारी भनौँ न नेतृत्व, अब राजाको उत्तराधिकारी फेरि त्यो यहाँ चाहिँ राजकुमार आउने जस्तो त मैले भन्न खोजेको होइन, नेताले पनि फेरि अर्को तुरुन्तै फेरि उत्तराधिकारी तयार गरे त्यो नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्नेतर्फ उहाँहरू पनि अग्रसर हुनैपर्छ। होइन भने अहिलेको जुन अब चलन चल्तीमा सच्चिनुपर्छ, सच्चिएर अगाडि बढ्नुपर्छ, होइन भने कि सच्चिने कि सकिने भन्ने त्यो चाहिँ एकदमै यो मनमा राखेर चाहिँ नि हामी सबै सबै अगाडि बढ्नु आजको आवश्यकता जस्तो लाग्छ।
हस्, यो नेतृत्व सच्याउन् नसकिउन् हामी यही कामना गर्छौँ होइन।
अब अलिकति चाहिँ यो जेनजीको विद्रोह र सडक आन्दोलनबाट बनेको यो अन्तरिम सरकारको कुरा गरौँ न। अन्तरिम सरकार बनेको छ, सुशीला कार्की एउटा बोल्ड लेडी होइन, पूर्व प्रधान न्यायाधीश भइसकेको हो, त्यसमा केही भएन होइन। त्यसका बावजुद पनि यो सरकारले चाहिँ फागुन 21 सम्मको यात्रा तय गर्छ भन्नेमा तपाईँ कति ढुक्क हुनुहुन्छ?
अब ढुक्क हुनै पर्यो, हुनै पर्यो हेर्नुहोस् होइन, किनकि हामी सकारात्मक हुनुपर्छ। अब म जस्तो यहाँ व्यक्ति तपाईँको सामु हुँदाखेरि त मैले नकारात्मक कुरा गर्नु मिल्दैन, किन मलाई फेरि यहाँ अफवाह फैलाउने मेरो त्यो मकसद पनि होइन।
मिल्दैन।
हामी सबैले सोचौँ कमसेकम अहिले यो जुन यो राजनीतिक भ्याकुमबाट चाहिँ पार तरेर अझ मलाई लाग्छ जुन अब राष्ट्रपति स्वयंले पनि अब अरू चाहिँ नि दलहरूसँग पनि सहलह होइन, एक किसिमको राजनीतिक परामर्श गरेर नै सुशीला कार्कीज्यूलाई जुन प्रधानमन्त्रीमा ल्यायो वा चाहिँ केपी ओलीज्यूले नै सिफारिस गरेको भन्ने कुरा समेत राष्ट्रपति कार्यालयबाट जुन अब परिपत्र जुन सम्प्रेषण भएको छ त्यसमा पनि उल्लेख भएकै छ। त्यो हिसाबमा उहाँहरूले पनि कतै न कतै यसमा ओके भन्नुभएको देखिन्छ। अब अहिले आउने जुन चुनाव छ, अब 6 महिनाभित्र अहिलेको जुन सरकार पनि चुनावी सरकार हो, वास्तवमा यो 6 महिना को सरकारले पनि यहाँ काया पलटै गर्छ भन्ने त्यो कुरा म पनि विश्वास गर्दिनँ। मुख्य कुरा जुन अहिले जुन हाम्रो पुन हुनुहुन्छ नि है, महावीर पुन शिक्षा मन्त्री, उहाँको चाहिँ अहिले यस्तो ट्रल, उहाँको कुरा सुन्दा मजा लाग्छ, आनन्द पनि लाग्छ।
शिक्षा मन्त्री
उहाँ जे भन्नुहुन्छ एज it is, जस्तो छ त्यस्तो, के बनावटी छैन, केही बनावटी छैन।
एक्सन गर्नुहुन्छ।
अब त्यो हिसाबले हेर्दाखेरि उहाँले पनि भनिराख्नु भएको छ कि यो अहिले हाम्रो जिम्मेवारी भनेको त चुनावी हो। अब यो गर्ने त्यो गर्ने भनेको त कमसेकम अहिलेको यो जुन कार्यकारी प्रमुख चाहिनेको जुन यो अब राष्ट्रपति होस् प्रधानमन्त्री होस्, यो शासकीय स्वरूप चेन्ज गर्नु पर्यो भन्ने कुरा पनि वास्तवमा एउटा परिवर्तन हुने गरी त्यो त्यस किसिमको अनुभूति हुने गरी 5 वर्षसम्म चलोस् भन्नलाई नै हो नि।
हो।
त्यस कारण 6 महिनाले त के सोचौँ, तर यो 6 महिनाको जुन यो सरकार अहिले गठन भएको छ उहाँहरूले पनि यहाँ कमसेकम अरू यहाँ चाहिँ फेरि अशान्ति नमच्चिने गरी होइन सबैलाई समेटेर जानुपर्छ। हेर्नुहोस् है, फेरि यहाँ ठुल्ठुलो उहाँहरूले पनि यो गर्छु त्यो गर्छु भन्दैमा मलाई जहाँसम्म लाग्छ संवैधानिक रूपमा अगाडि बढ्ने भनिसकेपछि फेरि उहाँहरूले पनि कसैलाई कारवाही गर्ने यता आउनु भन्ने एउटा फोनको भरमा कसैलाई चाहिँ रिस राग गरेर त्यो गर्न सक्ने भन्ने त्यो हुनै सक्दैन, हुन्छ जस्तो मलाई लाग्दैन।
अब होइन, शासकीय स्वरूपमा परिवर्तन नगर्ला, अहिलेको संविधान अनुसार नै निर्वाचन गराएर जननिर्वाचित सरकारलाई हस्तान्तरण गर्ला होइन।
हजुर,
तर सडकको आन्दोलन र जेनजीको मुद्दा त भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, अनुसन्धान गर भन्ने छ नि। अब यो सरकारले, अन्तरिम सरकारले चाहिँ विगतमा राजनीतिक आडमा रोकिएका फाइलहरूलाई खोल्न पाउने कि नपाउने त अब सुशासनको लागि?
अब त्यो नपाउने भन्ने हामीले कसरी भन्ने, तर पाउनुहुन्छ होला, तर त्यहाँ पनि अब नियमका कुरा होलान्, विधानका कुरा होलान् होइन। अब वैधानिक रूपमाहरू उहाँहरू अगाडि बढ्नुहुन्छ, त्यसमाथि अब प्रधानमन्त्री राष्ट्रपति वा चाहिँ अब भनौँ न उहाँहरूको बिचको एउटा सामञ्जस्यता कायम गरेर अगाडि बढ्नुहुन्छ भने त्यो हुनसक्छ। त्यसमा चाहिँ गर्नु पनि नसक्ने भन्ने होइन। अब त्यसमा त अब सबैले चाहिरहेको, विशेष गरी जेनजीले फल्नालाई कारवाही गरोस् होइन, भ्रष्टाचारको रूपमा त्यति मात्र होइन, अहिले यत्तिका गोली चल्यो त्यत्तिको चाहिँ अब उहाँहरूको ज्यान गयो, उनीहरूलाई चाहिँ तुरुन्तै जेल हाल्नुपर्छ भन्ने यस किसिमका जुन कुराहरू त उठाइराखेका छन्। तर अब उठाउने बित्तिकै सबै त खुरुक्क भोलि नै सबै सबै जेल पर्ने कुरा त होइन। किन 46 सालपछि वा चाहिँ यो गणतन्त्र आइसकेपछि हामीले त त्यो पहिला भोगेकै हो नि। कति न अब ल अब राजा गए, गणतन्त्र आयो, अब पछि राजावादीहरूलाई यो गर्लान् त्यो गर्ने, मल्लिक आयो होइन, लाल आयो, के के आयो आयो त कति छन् छन् नि, खै त के भयो त होइन। त्यस कारण अहिले पनि यो चुनावी सरकारले तुरुन्तै सबै कुरा यहाँ चाहिँ झापझुप गरेर चाहिँ नि त्यो बत्ती गए जस्तै बत्ती तुरन्त फेरि आए जस्तै हुने त्यो रौनकता त्यस किसिमको एक्सपेक्टेसन मैले गरेको छैन।
छैन।
तर मुख्य कुरा यसले चाहिँ सेफ ल्यान्डिङ कमसेकम अब यसलाई चाहिँ अगाडि बढाउने, अब के भएर अब यो चुनावैबाट सबै कुरा बिस्तारै भयो भने त भइगयो।
हस्, अब जाँदा जाँदै हामी दसैँको सन्दर्भमा कुराकानी गरिरहेछौँ होइन। धेरैले यसलाई दसैँलाई चाहिँ सामाजिक सद्भावको एउटा साझा पर्वको रूपमा पनि लिन्छन्, एउटा राष्ट्रिय एकताको पर्वको रूपमा पनि लिन्छन्। यहाँले दसैँ मनाउनेहरूलाई चाहिँ कसरी मनाउने भन्नेमा चाहिँ यहाँको सुझाव चाहिँ के छ, सन्देश चाहिँ?
अब दसैँ एउटा नेपालमा सबैभन्दा बढी एउटा चाहिँ एउटा महान पर्व चाडको रूपमा लिइआएको एउटा चाडपर्व भनौँ। अब कसैले यसलाई चाहिँ हिन्दूहरूको मात्र महान चाड भन्छन्, कसैले समग्र नेपालीहरूकै चाड भन्छन्। तर जे होस् एउटा दसैँ जुन चाहिँ अब एउटा राष्ट्रिय पर्वकै रूपमा यसलाई अगाडि बढाइएको छ अझै पनि, किन राज्यले पनि अझै पनि यसलाई चाहिँ जति महत्त्व पहिला दिएको थियो त्यस्तै महत्त्व चाहिँ दिइराखेकै छ। त्यो हिसाबले पनि म के भन्न चाहन्छु भन्दाखेरि दसैँ दशा नहोस् कसैको निम्ति। दसैँबाट यसपालि पनि हामीले चाहिँ यो राष्ट्रमा सुख शान्ति अमन चैन प्राप्त हुने गरी आपसी सौहार्दतालाई कसरी हामीले अगाडि बढाउन सकिन्छ र सम्बन्धित चाहे राजनीतिक पक्ष होस् चाहे सामाजिक धार्मिक जुनसुकै क्षेत्रमा पनि हामीले चाहिँ आफूले जति गर्दै आइरहेका छौँ एउटा योगदानको रूपमा, त्यसमा पनि कहीँ कतै अब पुग नपुग त्यसमा पनि हामीले चाहिँ पुनर्विचार गर्दै जाउँ, सचिएर हामी अगाडि बढ्ने कोसिस गरौँ, सुधारिएर हामी अगाडि बढ्ने कोसिस गरौँ। सचिएर सुधारेर अगाडि बढ्न सक्दैनौँ भने जसरी देवी र दानवको यो कुरा दसैँमा आउँछ हैन, दानवलाई सिद्ध्याएको कुरा आउँछ, त्यसरी नै रामले चाहिँ रावणको जुन यहाँ प्रसङ्ग आउँछ, यी प्रसङ्गहरूलाई एउटा अहिले मिथकको रूपमा मात्र होइन, व्यवहारतः हामीले एउटा चाहिँ सैद्धान्तिक रूपमा भन्दा पनि व्यवहारिक रूपमै पनि हामीले आफ्नो आत्मशुद्धि कसरी गर्ने, आफ्नो विचार आफ्नो भावनालाई चाहिँ कसरी परिवर्तन गर्ने, हृदय परिवर्तन गरेर हामी कसरी अगाडि बढ्ने, राष्ट्रको निम्ति आफ्नो समाजको निम्ति आफ्नो परिवारको निम्ति एउटा जिम्मेवारी भूमिका हामीले कसरी निर्वाह गर्न सकिन्छ, त्यतातर्फ हामी उन्मुख हुन सक्यौँ भने यो जुन जेन्जीमय भइरहेको यो समय छ, चाहे जेनजी मात्र होइन, जेनेरेसनको हिसाबमा जेनजी मात्र होइन, जेन वाई होस्, जेन एक्स होस्, जेन बेटा होस्, अहिले चाहिँ फेरि जन्मिनेवालाहरू होइन जेन बेटा भनौँ उहाँहरू, जेन अल्फा मात्र होइन, सबैले चाहिँ नि अब यो राष्ट्रको जुन सर्वाङ्गीण विकास, हाम्रो सार्वभौम सम्प्रभु सत्ता यो जोगिने गरी आफूले आफ्नो क्षेत्रमा बसेर गर्नुपर्ने त्यो कर्तव्य जिम्मेवारीलाई चाहिँ कसैले नभुलौँ, संयमतालाई हामीले अपनाउँ। हामी नै हौँ, हामीले जे पनि गर्न सक्छौँ, हामीले भनेकै जस्तो हुनुपर्छ भन्ने त्यस किसिमको धारणालाई पनि हामीले चाहिँ चटक्कै छोडौँ। सबैसँग मिलेर सबै आपसी सौहार्दताको कारणले गर्दाखेरि यो राष्ट्रलाई फेरि हामीले एउटा समृद्धितर्फ लम्काउन सक्छौँ। समृद्धितर्फ लम्कियो भने मेरो लागि, तपाईँको लागि, हामी सबैको निम्ति यो बुद्ध जन्मभूमि राष्ट्र नेपाल फेरि पनि परराष्ट्र जगतमा यहाँ फेरि शान्ति छायो, शान्ति पुनर्स्थापना भयो, अगाडि बढ्यो भनेर त्यो एउटा सकारात्मक सन्देश प्रवाह हुन सक्छ। यही भन्न चाहन्छु कि यो बडा दसैँले हामी सबैमा एउटा सुख शान्ति र सँगसँगै एउटा सकारात्मक सोचसहित अगाडि बढ्न सकौँ भन्ने म भित्री हृदयदेखि कामना गर्न चाहन्छु।
हजुर, यसपछि एउटा चाहिँ यो दसैँ पर्वलाई यो सबै नेपालीले एउटा राष्ट्रिय पर्वको रूपमा मनाएका त छन् होइन। यसमा चाहिँ एउटा बलि दिने प्रथा चाहिँ छ नि, यसमा जहिले पनि फरक मतहरू आउँछ कि यो सुरुदेखि गर्दै आएकोले यो गरि नै रहने छ भन्ने जस्तो एउटा संस्कारकै रूपमा यसलाई स्थापित गर्न खोजिरहेको जस्तो देखिन्छ होइन। बलि प्रथाको सन्दर्भमा के भन्नुहुन्छ यहाँ?
अब बलि प्रथा यो त्याज्य, यो त गरिनु र नितान्त यो यसलाई चाहिँ छोड्दै जानुपर्ने कुरा हो। तर विगतमा भन्दा पनि बलि प्रथा त न्यूनीकरण हुँदै गइरहेको छ। अब कसै कसैले अब देवीलाई दिनै पर्छ, बलिको महत्त्व तपाईँहरूलाई के थाहा, बलि चाहिँ अन्त्य हुनुपर्छ भनेर फेरि गाली गर्नेहरू पनि हुन्छन् अहिले पनि। तर राज्यले, विशेष गरी राज्यले आफ्नो ढुकुटीबाट यो बलि प्रथालाई चाहिँ बढावा दिने काम रोक्नुपर्छ। कुनै पनि ठाउँमा, अझै पनि कतिपय ठाउँमा रोकिएको छैन। राज्यले त्यसको चाहिँ आफ्नो ढुकुटी त्यो चाहिँ अब त्यो दिइराख्ने जुन छ, अब चाहे कुनै पुरानो दरबार भन्यो त्यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसलाई चाहिँ त्यो रोक्नुपर्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै यो बलि प्रथाबाट चाहिँ हामीले चाहिँ अब छुटकारा पाउँछौँ। अब बलि दिएरै देवी खुसी हुन्छ, भगवान् खुसी हुन्छ भन्ने अब हामीले त पहिला त हामी बच्चामा त काठमाडौँ उपत्यकामै जस्तो लाग्छ, नेपालको कुना कन्दारमा जहाँ पनि कतिपय त ठाउँमा राँगोलाई त्यहाँ अब होइन हानी हानी त्यहाँ कस्तो एकदमै अमानवीय तवरबाट त्यस किसिमको चाहिँ गरेर त्यसमा चाहिँ रमाउने त्यो चाहिँ राम्रो होइन। त्यस कारण यो बलि प्रथाको अन्त्य गरिनुपर्छ। हाम्रो संविधानले पनि वास्तवमा पशु अधिकार सुनिश्चित हुने गरी त्यस किसिमको नीति नियमावलीहरू त ल्यायो, तर इम्प्लिमेन्टेसन व्यवहारमा चाहिँ देखिएको छैन। त्यसमा चाहिँ राज्य पनि यसमा अझ सतर्क हुनुपर्छ। जहाँसम्म अब बौद्ध दृष्टिकोणबाट हामीले हेर्नुपर्दाखेरि यो विजयादशमी, शुभ विजयादशमीको दिनमा हामी सम्राट अशोक अशोक the great, उहाँलाई हामी सम्झिन्छौँ, जसले कलिङ्ग युद्धमा झेल गरेरै उहाँ चाहिँ नि राजा त हुनुभयो, सम्राटै हुनुभयो, तर आखिर उहाँले पनि के प्राप्त गरे? केही पनि प्राप्त गरेन। बुद्धको त्यो वचन होइन, जुन कि अप्रमादी भएर अगाडि बढ्ने, प्रमादी होइन। यदि बेहोसी भएर अगाडि बढ्यौँ, मनमा जे आए त्यही गरेर अगाडि बढ्यौँ भने त्यसले शान्ति हुँदैन, भित्र अन्तस्करणमा सुख शान्ति प्राप्त हुँदैन। इनर पिसकै लागि हृदय परिवर्तन गर्न त्यो एउटा सानो बालक निग्रोध भन्ने सामनेरको कारणले गर्दाखेरि सम्राट अशोकको हृदय परिवर्तन भयो। जति बेला उहाँले शस्त्र अस्त्र परित्याग गर्नको लागि उनी तयार भएको त्यो दिन विजयादशमीको रूपमा पनि हामी यसलाई स्वीकार गरिरहेका छौँ। त्यसकारण यो दसैँमा बलि दिने प्रथालाई हामीले बन्देज, यसलाई चाहिँ अब तुरुन्तै रोकभन्दा सबैले रोक्न सक्ने स्थिति पनि रहन्न होला। तपाईँले भने जस्तै हाम्रो फादर टु सनको रूपमा बाजे बराजुदेखि चल्दै आएको के होला, अपसकुन होला भन्ने हुन्छ, तर यो बिस्तारै बिस्तारै न्यूनीकरण भइराखेको छ। मुख्य कुरा यसमा बौद्ध दृष्टिकोणबाट यो शान्तिको लागि पनि अहिले पनि जुन विद्रोहका जुन कुराहरू छन् नि, बौद्ध दृष्टिकोणबाट भन्नुपर्दाखेरि भगवान् बुद्धले जुन यो सम्यक आजीविकाको जुन कुरा उठाएको पाँचवटा जुन यो वाणिज्य भनेर छ, सत्त वाणिज्य, सप्त वाणिज्य होइन, शस्त्र अस्त्रको व्यापारमा बन्देज गर्नुपर्छ, जुन अहिलेको ठुल्ठुला राष्ट्रहरूले फेरि त्यसैलाई होइन ठुल्ठुलो आफ्नो इस्यु बनाइराखेको छ। मानव व्यापार होइन, बेचबिखन जुन ट्राफिकिङ भन्छौँ, अहिले पनि हामीले भुटानी शरणार्थीको कुरा गर्छौँ, यो जुन अहिले चाहिँ के भिजिट भिसाको जुन कुरा उठिरहेको, यो सबै त्यही कुरासँग छ। अब यो मात्र होइन, त्यहाँ विषको व्यापार, मांसको व्यापार होइन, यस्ता कुराहरूलाई पनि बुद्धले जुन त्यति बेला उठाउनु भएका थिए, यी कुराहरूलाई पनि हामीले राम्रो ध्यान दिन सक्छौँ भने यो राज्य संयन्त्र र सँगसँगै हामी आपसी एउटा सद्भाव कायम गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा त्यसो गर्न सक्छौँ।
फेरि शान्तिमा फर्किन सक्छौँ।
त्यस कारण यो बलि दिएरै मात्र धर्म प्राप्ति हुन्छ भन्ने त्यो धारणा पनि सच्चिनुपर्छ।
हस्
त्यसमा पनि हामीले सुधारिएर अगाडि बढ्ने हामीले जमर्को गर्न सक्नुपर्छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै साधुवाद छ चन्द्र बानियाज्यू, यहाँले चाहिँ विषयान्तरमा मलाई पनि केही आफ्नो कुराहरू भन्ने अवसर दिनुभयो। हुन त शान्तिकै मात्र कुरा गर्छु भनेर यहाँ आएको थिएँ, तर यहाँ आउँदाखेरि जेन्जीमय भइरहेको यो समयमा यही विषयमा अब तपाईँले सोध्नुभयो, अब आफूलाई लागेको कुराहरू मैले भन्ने अवसर पाएँ, त्यसको लागि पुनः एकपटक साधुवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरबाट हामीले नेपालको राजनीतिको दिशा र भविष्य कता भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।